안녕하세요 여러분들에게 सम्पूर्णलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक तपन लामालाई केकेसी एजुकेसन एकाडेमी वीरगञ्जदेखि। विगतको क्लासमा चाहिँ हामीले गएको क्लासमा चाहिँ च्याप्टर 1 को भिडियो बनाएर चाहिँ हामीले युट्युबमा राखेका थियौँ भने आज चाहिँ म च्याप्टर 2 मा रहेको सेङवा ल्योङफुङ भन्ने च्याप्टरलाई चाहिँ हामीले के गर्दैछौँ त आज डिस्कस गर्छौँ है त। ल, सेङवा ल्योङफुङ भनेको सेङवाल भनेको जीवनयापन भन्छ, यङ भनेको सायोङहादाबाट आएको, यङ भनेको चाहिँ प्रयोग, जीवनयापनमा प्रयोग गरिने, मुलफुङ भनेको चाहिँ सामग्रीहरू भन्छ, जीवनयापन गर्नको लागि प्रयोग गरिने सामग्री भनेर भन्छ हैन। ल, त्यस्तै गरी इगन मयो भन्छ। इगन मयो भनेको यो चिज के हो अथवा यो वस्तु के हो भनेर भन्छ भने क्वेसन गर्दाखेरि सिकेयो यो वस्तु के हो त घडी हो भनेर चाहिँ जवाब दिएको छ। ल, अब हामीहरूले च्याप्टर 2 मा पढ्नुपर्ने मुनबब यानि कि ग्रामर के छ भन्ने अवस्था छ है। ग्रामरमा रहेको छ नाउन प्लस इएयो भन्छ है। नाउन प्लस इएयो अथवा नाउन अनि नाउन प्लस इगा अनिएयो भन्छ है। नाउन प्लस इएयो भन्ने बित्तिकै हो, हे, होइन, परिचय इम्निदाको इन्फर्मल रूप चाहिँ हो भने क्वेसन गर्दाखेरि यसलाई हामीहरूले क्वेसन मार्क दिन्छौँ भने फुली के अरे एन्सर दिँदाखेरि फुल स्टप गर्छौँ। यसको लागि क्वेसन र एन्सरको लागि छुट्टै गराउनु पर्ने हुँदैन। अब त्यस्तै गरी इगा अनि यो भन्न छ, इएयो र एयोको नेगेटिभ रूप नै के हो त इगा अनि एयो हो भनेको यो होइन भनेर चाहिँ भन्ने गर्छ है। च्याप्टरमा पढ्नुपर्ने अहुई शब्द भण्डार अथवा शब्दावली भनेर भन्छौँ है। शब्दावली इलमा छौँ है। सामुसिल मुलगन भनेको चाहिँ कार्यालयको सामानहरू भन्छ भने हाम्रो अहुई इमा राखेको छ स्याङवा ल्योङफुङ भनेको छ। स्याङवा ल्योङफुङ भनेको चाहिँ दैनिक जीवनमा चाहिँ प्रयोग गरिने सामानहरू भनेर चाहिँ भन्छ हैन। त्यसै गरी हामीले च्याप्टर 2 मा पढ्नुपर्ने मुनुवा वा छङ्बो भन्छ है। संस्कृति र संस्कार, संस्कृति र जानकारी भनेर चाहिँ भन्ने गर्छ भने यसमा पढ्नुपर्ने हाङ्गुकेस आल्तुरागे स्याङफिल फुलमुल खुइब हानुन्थिप भन्छ। कोरियामा सस्तो गरी है दैनिक जीवनमा चाहिँ आवश्यक पर्ने सामानहरूलाई चाहिँ किन्ने टिप्सहरू भनेर चाहिँ भन्छ। ल, यो कुरा चाहिँ हामीले पढ्नुपर्ने छ है। अब छ हामीहरूको हाकसुक मोक्यो भनेको चाहिँ सिकाइको उद्देश्य भन्छ है। अब हामीहरूले यो च्याप्टर पढेपछि सिक्नुपर्ने कुराहरू के के छ त है, के के कुराहरू चाहिँ हामीले सिक्छौँ भन्ने कुरा चाहिँ छ। एकमा छ मुलगने भन्छ, सामानको इरुमुल हे नामलाई मुतको सोधेर थेता भालसुइता जवाब दिन सकिन्छ भन्छ है। कुनै पनि नामलाई, कुनै पनि सामानको नामलाई सोध्न सकिन्छ र त्यो सोधेको नामको चाहिँ आफूले अथवा उबाट जवाब पाउन र आफूले चाहिँ जवाब दिन सकिन्छ भन्छ भने छिसीहरू मुतको थेता भालसु सुन्ने इत्ता भन्छ। जस्तै छिसीहरू भनेको चाहिँ साङ्केतिक भाषाद्वारा चाहिँ है मुतको सोधेर थेता भालसु इत्ता भन्छ, जवाब दिन सकिन्छ। साङ्केतिक भनेको तपाईँले वस्तु देखाएर मात्र नभएर, जस्तै यो वस्तु हातले समातेर मात्र नभएर सङ्केत गरेर पनि के गर्न सकिन्छ त त्यसको चाहिँ वस्तुलाई सोध्ने र त्यसलाई चाहिँ के गर्न सकिन्छ, त्यसको जवाब दिन सकिन्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ है त। ल, अब छौँ हामी अहुई इलमा हे। अहुई इल भनेको शब्द भण्डार 1 हो। शब्द भण्डार 1 मा छ सामुसिल मुलगन भन्छ। सामुसिल मुलगन भनेको अफिसको सामग्री है, अफिसको सामान भनेर चाहिँ भन्छ। इगत भन्छ। इगत भनेको यो वस्तु, यो चिज भनेर भन्छ। छगत भन्छ। छगत भनेको ऊ त्यो वस्तु हे। खुगत भन्छ। खुगत भनेको त्यो वस्तु, त्यो चिज भनेर भन्छ। मुअत अथवा म भनेको चाहिँ के भनेको है। मुअत भन्नु पनि के हो, म भनेको पनि के भन्छ। ल, अब जान्छौँ हामी तल इलमा छ। इलबनमा यनफिल भन्छ। यनफिल भनेको पेन्सिल। यनफिल भनेको के रहेछ त पेन्सिल।
फुलफेन भन्छ। फुलफेन भनेको बल पेन अथवा कलम पेन मात्र पनि भन्छ, बल पेन पनि भन्छ, पेन मात्र पनि भन्छ। त्यस्तै गरी खाउई भन्छ। खाउई भनेको चाहिँ कैँची, खाउई भनेको कैँची। खाल भन्छ। खाल भनेको हामीले चक्कु भनेर पनि बुझ्न सक्छौँ, बक्स कटर है, चक्कु भनेर सामान्य रूपमा बुझ्दा पनि काफी हुन्छ है त। त्यसै गरी पाँचमा छ सिगे भन्छ। सिगे भनेको घडी है, वाच है, क्लक अथवा वाच भनेर चाहिँ भन्छ है। सातमा छमा छ थाल्यक। थाल्यक भनेको क्यालेन्डर भन्छ, भित्ते पात्रो भनेर चाहिँ भन्छौँ। सातमा छ कम्प्युटर। कम्प्युटर भनेको कम्प्युटर भनेर चाहिँ, कम्प्युटर भनेको के रहेछ त? कम्प्युटर रहेछ। आठमा छ आङ्ग्याङ भन्छ। आङ्ग्याङ भनेको चस्मा है, आँखामा लगाउने चस्मा भन्छ। त्यसै नौमा छ हिउदेफोन अथवा हिउदे छनुवा भन्छ। हिउदेफोन र हिउदे छनुवा भनेको सेलफोन अथवा मोबाइल फोन भनेर भन्ने गर्छ भने दसमा छ खेसाङ्गी। खेसाङ्गी भनेको चाहिँ क्यालकुलेटर भनेर चाहिँ हामीले भन्छौँ है, क्यालकुलेटर भन्छ। खप भनेको के रहेछ त? कप रहेछ है, खप भनेको कप। अब जान्छौँ हामी ख्वाङ्गे नुन खत्किरी याङ्गे रासियो भन्छ। सम्बन्ध हुने अथवा सम्बन्ध रहेको, सम्बन्धित हुने अथवा सम्बन्ध हुने अथवा सम्बन्धित हुने जुनसुकै कुरा बोल्न पनि सक्यो। खत्किरी कुरासँग याङ्गे रासियो जोडा मिलाउनुहोस् भन्छ। इल्बनमा चाहिँ हामीहरूको छ कम्प्युटरको चित्र, कम्प्युटर है। इल्बनमा के छ त? कम्प्युटर। इबन है, इबनमा छ हाम्रो फुलफेन है, इबनमा छ फुलफेन। सामबनमा छ थाल्यक है, सामबनमा छ थाल्यक। साबनको चित्र हो हाम्रो आङ्ग्याङ भनेको चस्मा है त। ल त्यस्तै गरी तल जाऊँ। मुनबब भन्छ। मुनबब भनेको व्याकरण, व्याकरण इलमा छ है, व्याकरण एकमा छ। इएयो र येयो भन्ने गर्छ है, येयो र येयो भनेर चाहिँ भन्ने गर्छ। इएयो र येयो, इएयो येयो नुन छुवाए छोक्सङुल नाथाने नुन है, म्याङ्सा वा खेलाफाए भन्छ। जस्तै इएयो र येयो चाहिँ कर्ताको विचार है, विशेषतालाई चाहिँ देखाउने, नामसँग चाहिँ संयोजन भएर अथवा जोडिएर। फिग्यक शिक्षक साङ ह्वाङएस भनेको चाहिँ औपचारिक अवस्थामा थुन्नुन सुन्ने, सारामुल नोफ्य भनेको मान्छेलाई उच्च है अथवा ठुलो भनेर अथवा आदर गरेर उच्च गरेर मारान भन्ने, मुन्जाङे वाक्यलाई अथवा वाक्यको ससुर गान्वेन्द्र भनेको चाहिँ वाक्यको वर्णन गर्छ भनेको है त। छुवाए भनेको कर्ताको सँगसँगै विचारमा, विचारलाई अथवा विचारको यहाँनिर थ्याए बारेमा चाहिँ मुरुल तेनुन सोध्ने बेलामा चाहिँ है इएयो येयो है क्वेसन मार्क दिएर अर्को विचारको बारेमा है परिचयको बारेमा सोध्ने बेलामा चाहिँ इएयो र येयोलाई क्वेसन मार्क दिएर है भागो प्रयोग गरेर मुन्जाङे कुन है वाक्यको अन्तिममा अन्तिम फुगुनुल भन्ने भागलाई चाहिँ ओल्ले फालुमान्दा भनेको चाहिँ उठाएर चाहिँ के गर्न सकिन्छ त? उच्चारण गर्न सकिन्छ भनेर चाहिँ भन्छ है। येयो येयो नुन ख्यक्सिक भन्छ औपचारिक छारीजी आन्दोलन भनेको औपचारिक रूपमा चाहिँ नमिलाए तापनि नमिलाएर पनि थोयुन हुने साङ्वान अवस्थामा छिङ्गुना हाँगे भनेको चाहिँ आत्मीय रूपले है नजिकको रूपले चाहिँ माराल्ते कुरा गर्ने बेलामा भन्ने बेलामा सायोमान्दा प्रयोग गरिन्छ भने इम्निदा नुन इम्निदा चाहिँ हेइना भनेको मिटिङ अथवा फाल्फेवा खाची भनेको चाहिँ घोषणा जस्तै है घोषणा सँगसँगै खोङसिक जगिन भन्छ। खोङसिक जगिन भनेको चाहिँ औपचारिक रूपले है छारिएछ सिटमा औपचारिक सिटमा चाहिँ सिटमा ए ए है ए रुल भनेको चाहिँ ए भनेको चाहिँ मर्यादालाई चाहिँ खाछुको तयार गरेर माराल्ते सायमान्दा भनेर चाहिँ भन्ने बेलामा कुरा गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्छ है। अब ए भनेको छ इक्जाम्पल दिएको छ फुवाङसी फुवाङजी नुन है फुवाङसी नुन फुवाङजी 베트남 사람입니다, भियतनामको मान्छे हो भनेर चाहिँ सोधेको छ है त। ल अब यहाँनिर इएयो र येयो भन्छ। येयो र येयो चाहिँ कति बेला प्रयोग गर्ने भन्छ है त। इएयोलाई कति बेला प्रयोग गर्ने, येयोलाई कति बेला प्रयोग गर्ने भन्छ। यदि फाछिम छ येयो है, फाछिम छैन येयोको प्रयोग गर्ने भन्छ। अब यहाँनिर जाउँ खप है, खपमा ब फाछिम भएको कारणले गर्दा इएयोको प्रयोग गरियो। ख बिएयो भनेको, खबिएयो भनेको चाहिँ कप हो भनेर भन्छ भने सिग्गे है, सिग्गे भनेको अन्तिममा भवेलिङ अथवा फाछिम नहुँदाखेरि येयोको प्रयोग गरियो। सिग्गे येयो भन्छ, घडी हो भनेर चाहिँ भन्छ है। ये भन्छौँ है, ये भनेको इक्जाम्पल फोगी है। इगन खेसाङ्गिएयो, इगन खेसाङ्गिएयो, यो चिज यो वस्तु क्यालकुलेटर हो भनेर चाहिँ सोद्धा खुगन आङ्गेङ्गिएयो भन्छ, त्यो वस्तु अथवा त्यो चिज चस्मा हो भनेर चाहिँ भनेको छ है। त्यस्तै गरी गाले भन्छ, गा र ना बिचमा कुरा भएको छ है। गाले भनेको छ अनु नारा सारामिएयो भन्छ, कुन देशको नागरिक हो भनेर प्रश्न गरेको छ। हेर्नुहोस् त, यो लेखेर क्वेसन मार्क दिएको छ प्रश्न गर्दाखेरि है। नाले भन्छ फेथुनाम सारामिएयो, भियतनामको मान्छे हो। अब यसलाई चाहिँ हामीले फर्मल्ली भन्ने हो भने भियतनाम साराम इम्निदा पनि भनेर भन्न सक्छौँ भने, अनि गाले भनेको क्वेसनमा चाहिँ साराम इम्निका भनेर पनि प्रयोग गर्न सक्छौँ फर्मल्ली रूपमा है त। ल इलभन भन्छ खुरिमुल फोगो थेवारुल वानसङ हाँसेयो भन्छ, चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्। इलभनमा छ, इलभनमा के को चित्र छ त? हिउँदे फोन अथवा हिउँदे छन्वाको चित्र छ है, खुरिम छ। अनि त्यसमा कुरा गरेको छ, जस्तै गाले भनेको छ इगन हिउँदे फोन यो हिउँदे फोन मोबाइल फोन हो भनेर सोद्धाखेरि नाले भनेको छ ने हजुर। अब हामीहरूले भन्दाखेरि हिउँदे फोन यो नै भन्नु पर्यो, तर अन्तिममा के दिनु पर्यो त? फुल स्टप दिनु पर्यो। कुरा चाहिँ हिउँदे फोन यो नै लगाउने, तर अन्तिममा के हुनु पर्यो? फुल स्टप चाहिँ हुन पर्यो है त। त्यसै इमा छौँ, ई वनमा छौँ है। गाले भन्छ है। अब यसमा चाहिँ थाई के त थेगुक थाइल्यान्डकोमा नागरिक हो यो मान्छे है। अब यहाँनिर बुझौँ है। गाले भनेको छ थेगुक सारामियो है, थाइल्यान्डको नागरिक हो अथवा मान्छे हो भनेर भन्दा नाले भन्छ ने हजुर, कहाँको मान्छे हो त? थेगुक सारामियो भन्छ, अन्तिममा चाहिँ फुल स्टप है त। थेगुक सारामियो नै भन्ने र अन्तिममा फुल स्टप दिने। फुल स्टप दिँदाखेरि त एन्सर भयो। अब क्वेसन गर्दाखेरि चाहिँ हामीहरूको क्वेसन मार्क दिँदाखेरि चाहिँ क्वेसन हुन्छ है त। ल त्यस्तै गरी सामानमा छौँ। सामानमा छ हाम्रो यो खालको चक्कु है, खालको चित्र छ। खाल भनेको चक्कु है, खालको चक्कु छ। अब यहाँ गाले भनेको छ इगन खाउइयो, यो चिज कैँची हो भनेर भनेको छ। कैँची त होइन, अब भन्नु के पर्यो त? नाले भनेको छ आनी यो होइन, यो के हो त? खाल यो खारियो भन्नु पर्यो है त। के भन्नु पर्यो? खारियो भन्नु पर्यो है त। खारियो भनेर चाहिँ भन्नु पर्यो। त्यस्तै गरी चारमा छौँ है, साबुन। साबुनमा छ कसको? ईशा है, ईशाको के छ? चित्र छ, उषा छ है। गाले भन्छ योरिसा यो भनेको चाहिँ कुक हो, भान्से हो भनेर भन्दा नाले भन्छ अनि यो होइन, को हो त? ईशा हो। के त? ईशा है, उषा हो। उषा यो भन्नु पर्यो, उषा अनि योलाई ल्याएर यता राख्ने, उषा यो भन्ने फुल स्टप दिने, होइन डाक्टर हो भनेर चाहिँ भन्न सकिन्छ। अब जाउँ हामी यी भन्मा खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाची हे उदाहरण सँगसँगै थेवा हे है वार्तालाप गरी फोसियो हेर्नुहोस्। हुन्छ, फोगीमा छौँ, फोगीमा जाऊँ। गारना बिचको कुरा छ। गाले भनेको छ इगन म यो भनेको यो चिज यो वस्तु के हो भनेर भनेको छ है। यो चिज अथवा यो वस्तु के हो भनेर भन्दा नाले भन्छ खेसाङ्गी यो भनेको चाहिँ क्यालकुलेटर हो भनेर चाहिँ भनेको छ है। के त क्यालकुलेटर हो भनेर चाहिँ भनेको छ भने गाले फेरि क्वेसन गरेको छ, इगन यो वस्तु फोलफेन यो बलपेन हो अथवा पेन हो भनेर प्रश्न गर्दा नाले भन्छ ने हजुर फोलफेन यो हजुर बलपेन हो, बलपेन नै हो भनेर चाहिँ जवाब दिएको छ है। यस्तै गरी हामीहरूले के गर्न सक्छौँ त वार्तालाप गर्न सक्छौँ है त। अहिले चाहिँ हामीहरूको खेसाङ्गी र बलपेनको कुरा दियो है। यस्तै गरी हामीहरूले खाउीको आङ्ग्याङको कुराहरू गर्न सक्छौँ है, कम्प्युटरको हिउँदे छन हिउँदे वनको कुराहरू गर्न सक्छौँ। यही तरिकाले हामीहरूले प्र्याक्टिस गर्छौँ है त। ल अब जाउँ हामी थेवा इल अन्तर्गत है। थेवा इल भनेको वार्तालाप एक भनेर भन्छ है। यसमा चाहिँ छारा है, छारा र युजिनको है, युजिनको कुरा भएको छ। अब छाराले भन्छ युजिनसी, युजिनजी है, युजिनजी इगन मयो यो चिज के हो, यो वस्तु के हो अथवा यो के हो मात्र पनि भन्न सक्छ है। यो चिज यो वस्तु नभनेर यो के हो मात्र पनि भन्न सक्छ। युजिनले भन्छ थाल्यागियो भन्छ। थाल्यागियो भनेको क्यालेन्डर हो भनेर भन्छ है। त्यस्तै गरी छाराले फेरि प्रश्न गरेको छ है, छगन मयो है, छगन भनेको ऊ त्यो के हो भनेर भन्छ है। ऊ त्यो चिज के हो अथवा ऊ त्यो के हो भनेर भन्दा युजिनले भनेको छ आ ए है ओ अ भनेर भन्दा है छगन सिगे हो, त्यो वस्तु अथवा त्यो चिज चाहिँ के हो त घडी हो भनेर चाहिँ देखाएको छ है। अलिक टाढाको वस्तु देखाउँदाखेरि व्यक्ति आफैसँग होस् उताको वस्तु देखाउनको लागि छगनको प्रयोग गरिन्छ है त, छगतको। ल अब थेवा ए फा भन्छौँ। थेवा ए फा भनेको चाहिँ जवाब दिई हेरौँ भन्छ। अब हामीहरूको माथिको वार्तालाप हेरेर वार्तालापलाई पढेर तलको प्रश्नको जवाब दिउँ है त। इगन थाल्लेगियो भनेको यो वस्तु थाल्लेगियो हो त भनेर भन्दाखेरि ने इगन थाल्लेगियो भनेर चाहिँ हामीहरूले भन्न सक्यौँ है। त्यसै इभनमा छगन मयो त्यो वस्तु के हो, त्यो चिज के हो भनेर भन्दाखेरि त्यो चिज भनेको त यहाँनिर के छ, सिगे छ है भने छगन के त सिगे हो भनेर चाहिँ हामीहरूले भन्न सक्छौँ है। यो चाहिँ हामीहरूको 2 नम्बरको एन्सर हो अनि यो चाहिँ हाम्रो कति नम्बरको एन्सर, 1 नम्बरको एन्सर हो है त। ल। टिप्समा जाउँ है, टिपमा जाउँ। टिप्स अथवा थिप भनेर भन्छ है त। कोरियनमा थिप है, इङ्ग्लिसमा टिप्स, नेपालीमा पनि हामीले सानो टिप्पणी है, टिपोट भनेर चाहिँ बुझ्न सक्छौँ। अब हेर्नुहोस् त, इगन है, खुगन अनि छगन भनेको छ। अब यो इगन, खुगन, छगन कसरी बनेको त है, यसको टिप्सहरू चाहिँ हामीले हेरौँ। इगत है यो वस्तु यो चिज, खुगत त्यो वस्तु त्यो चिज, छगत ऊ त्यो वस्तु ऊ त्यो चिज, यी खसी है यो चाहिँ उन अथवा नुन चाहिँ इगा वा खेरा फानुन इगासँग संयोजन गर्ने खेङ्गु अवस्था अथवा सुल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ वल्ले ह्याङथेरो भन्छ, विशेष रूपले अथवा मूल रूपमा भन्छ, मूल रूपमा सुजीमा प्रयोग गरे तापनि माराल तेनुन कुरा गर्ने बेलामा चाहिँ आरे वा खाथुन भनेको तलको जस्तै है, यहाँ तल दिएको छ नि है, तलको जस्तै छुरी मारुल सर्टकट भाषामा संक्षिप्त भाषामा है छुरो सायभन्दा प्राय प्रयोग गरिन्छ भन्छ। माथिको हामीले इगत, खुगत, छगतमा भनेर इरगालाई प्रयोग गरेको अवस्थामा र उन र नुनलाई चाहिँ प्रयोग गर्ने अवस्थामा चाहिँ तल दिएको कुराहरूलाई चाहिँ हेरेर सर्टकटमा छोटकरीमा पनि भन्न सक्छौँ भनेर भनेको छ। जस्तै इगसुन भनेको छ, इगतमा उन अथवा नुन प्रयोग गर्दा है हामीहरूले यसलाई सर्टकटमा इगन भनेर पनि भन्न सक्दो रहेछौँ भने, अनि इगतमा नै है इ अथवा गाको प्रयोग गर्दा के त इगे भनेर भन्न सक्छौँ। उही कुरा एउटै, इगन भन्नु र इगे भन्नु कुरा एउटै हो। यो वस्तु अथवा यो चिज भनेर भन्न सक्छौँ अथवा यो मात्र पनि भन्न सक्छौँ यहाँनिर है त। त्यसरी खुगतमा चाहिँ उनको प्रयोग गर्दा खुगन मात्र है त्यो वस्तु अथवा त्यो चिज भन्छौँ भने खुगतमा चाहिँ इ र गा मध्ये इ को प्रयोग गर्दा खुगे हुँदो रहेछ है त। खुगे भनेको त्यो वस्तु अथवा त्यो चिज भनेर भन्न सक्छौँ है। त्यस्तै गरी छगसुन भन्छ, छगतबाट उन अथवा नुनमा लगायो है। छगत त्यो कुराबाट, त्यो वस्तुबाट उनको प्रयोग गर्दा सर्टकटमा छगन भनेर पनि भन्न सक्छ रहेछ भने छगतमा इको प्रयोग गर्दा छगसी नगएर छगसी त प्रयोग नै हुन्छ, तर यसको छोटो रूपमा छगे भनेर चाहिँ भन्न सक्छौँ, त्यो वस्तु त्यो चिज भनेर भन्न सक्छौँ है, ऊ त्यो वस्तु भनेर भन्न सक्छौँ। ल त्यस्तै गरी उदाहरण हेरौँ। ए भन्छ उदाहरण, इगे हिउदेफोन यो भन्छ, यो वस्तु यो चिज हिउदेफोन हो, मोबाइल फोन हो भनेर चाहिँ भनेको छ है त। ल अब चाहिँ हामी छेसी द्वैन भनेको चाहिँ प्रस्तुत गरिएको फेवेनुल अभिव्यक्तिलाई ह्वारेउ हाए, ह्वारेउ हाए भनेको चाहिँ प्रयोग गरेर थेवा हे के त वार्तालाप गरी फोसियो हेर्नुहोस् भन्छ है। अब यहाँनिर हेर्नुहोस् त, इगन दिएको छ यो वस्तु है, यो चिज, आङ्ग्यान दिएको छ है, छगन दिएको छ, खप दिएको छ। अब हामीले यसलाई चाहिँ दुई गा र ना मिलेर चाहिँ हामीहरूले के गर्ने त, के गर्नु पर्यो, हामीले यसलाई वार्तालाप गर्नु पर्यो है त। अब माथिल्लो इगन आङ्ग्याङको बारेमा त यसले दिएको छ भने छगनको कुरा चाहिँ हामीहरूले गर्नुपर्छ। एकछिन हामीहरूले दिएको वार्तालाप चाहिँ एकचोटि सरसर्ती हेरौँ। गाले भनेको छ है, इगन मयो यो वस्तु के हो भनेर भन्दा है, नाले भनेको छ इगन आङ्ग्याङ यो वस्तु अथवा यो चिज चस्मा हो भनेर चाहिँ भनेको छ भने साथै क्वेसन गरेको छ छगन मयो त्यो वस्तु चाहिँ के हो, ऊ त्यो वस्तु चाहिँ के हो भनेर चाहिँ भन्दा गाले भनेको छ छगन त्यो वस्तु त्यो चिज चाहिँ खपियो कप हो भन्छ। अब यही हामीहरूले वार्तालापलाई हेरेर हामीहरूले यता दिएको छगनको कुरा चाहिँ गरेर चाहिँ हामीहरूले वार्तालाप बनाउनु पर्यो। अब यहाँनिर हेर्नुहोस् त, सबैभन्दा पहिले चाहिँ अब गाले गर्छ है, माथिकै जस्तो हामीहरूले गरौँ एउटा। अब इगन भनेको ठाउँमा हामीले छगन मयो भनौँ है, छगन मयो भन्दा के भने त उसले नाले भन्छ छगन के त कम्प्युटर यो, त्यो वस्तु चाहिँ के हो त है, ऊ त्यो वस्तु चाहिँ कम्प्युटर हो भन्छ भने फेरि क्वेसन इगन मयो भन्दा फेरि है त, इगन मयो भनेर चाहिँ के होला त यहाँनिर, इगन मयो भन्यो भने चाहिँ गाले भन्दा के होला त, इगन खेसाङ्गी यो, खेसाङ्गी यो भन्छ, के त यो चिज चाहिँ के हो त क्यालकुलेटर हो भनेर चाहिँ जवाब दिन्छ। यही अनुसार चाहिँ हामीले वार्तालाप पुरा गर्ने है त। अब यहाँनिर फारुम दिएको छ, फारुम भनेको उच्चारण है, प्रोनाउन्सिएसन कसरी गर्ने त, प्रोनाउन्सिएसनमा उ अनि उ है, उ अनि उ लाई दिएको छ है। अब हेरौँ, उ नुन उ चाहिँ इप्सुरुल है, ओठलाई थुङ्गुल्गे भनेको चाहिँ गोलो गरी अथवा गोलो हाए गरेर फारुम हागो उच्चारण गर्ने र उ नुन उ चाहिँ इप्सुरुल है, ओठलाई चाहिँ फेङफेङ हागे भनेको चाहिँ समतल पारेर है, के त लेभल मिलाएर समतल पारेर चाहिँ समतल गरेर फेस है, समतल गरेर पालो बनाएर चाहिँ फालुम हाल्ला भनेको चाहिँ उच्चारण गर्ने है त। पालो बनाउने अनि अलि रूपमा के गर्ने खोल्ने अनि चाहिँ उच्चारण गर्ने भन्छ। उ भनेको के त उ नभनेर उ है, यो टीवालालाई चाहिँ उ भन्ने ओठलाई अगाडि ल्याउने र गोलो पारेर ओठलाई उच्चारण गर्ने भने अर्को उसलाई चाहिँ माइनसवाला उसलाई चाहिँ उ मात्र भनेर उच्चारण गर्ने हुन्छ। अब यहाँ छ इलबनमा उ अनि उ दिएको छ, इबनमा छ खुरुम है, खुरुम भन्छ, खुरुम खुने है, खुने खुदु खुरिम भन्छ है, खुरिम भनेर चाहिँ उच्चारण गर्छौँ है त। प्र्याक्टिस गर्ने त्यसलाई। अब जान्छौँ हामी अहुई यी अन्तर्गत है। अहुई इमा छ हाम्रो सेङवाल यङफुङ भन्छ। सेङवाल यङफुङ भनेको के त जीवन यापनमा प्रयोग गरिने सामग्री है, दैनिक जीवनमा चाहिँ प्रयोग गरिने अथवा तपाईँको जीवनयापनमा प्रयोग गरिने सामग्रीहरू भनेर भन्न पनि सक्छौँ है त।
ल अब के के छन् त यहाँ हेरौँ है त। यो चित्रमा हामीहरूको जुन अङ्क दिएको छ 1 2 3 अथवा इल इ साम सा भनेर दिएको छ, त्यसलाई नै तल हामीले के गरिदिएको छ यहाँ देखाइदिएको छ है त। अब एकमा के छ हेर्नुहोस् त, एकमा छ इल ह्युजी है, ह्युजी भनेको टिस्यु। इमा छ खाजोक साजिन, खाजोक साजिन भनेको परिवारको फोटो। सामनमा छ एकवन, एकवन भनेको पासपोर्ट। चारमा छ छिगाप है, छिगाप भनेको पर्स। पाँचमा छ एल्सोए है, एल्सोए भनेको चाबी की है। छमा छ खाबाङ है, छमा छ खाबाङ, खाबाङ भनेको झोला। सातमा छ उसान है, उसान भनेको छाता। त्यस्तै गरी छ वाजाङपुङ, वाजाङपुङ भनेको सौन्दर्य सामग्री है त, मेकअपको सामग्री भनेर भन्न पनि सकियो, कस्मेटिक सामग्री भनेर पनि भन्न सक्छौँ। नौमा छ खौल, खौल भनेको ऐना है, मिरर ऐना भनेर भन्छौँ। फित है, दसमा छ फित, फित भनेको कङ्गी, काङ्गियो है त, कङ्गी पनि भन्छौँ, काङ्गियो पनि भन्छौँ, काइयो पनि भन्छौँ है। ठाउँ अनुसार चाहिँ हामीहरूको उच्चारण फरक फरक गर्न सक्छौँ है त। त्यसै गरी एघारमा छौँ फेगे, फेगे भनेको सिरानी है, सुत्दाखेरि त सिरानीमा राखिन्छ होला है, त्यो सिरानी। त्यसै गरी बाह्रमा छौँ इबुल, इबुल भनेको सिरक अथवा ब्ल्याङ्केट है, इबुल भनेको ब्ल्याङ्केट भनेर पनि बुझ्न सक्छौँ, सिरक अथवा ब्ल्याङ्केट। अब जान्छौँ हामी खुरिमुल फोगो, चित्रलाई हेरेर फोगी वा खाची उदाहरण जस अथवा उदाहरण सँगसँगै थेवार वार्तालापलाई वानसाङ हाँस्यो पुरा गर्नुहोस् भन्छ है। चित्रलाई हेर्ने अनि उदाहरण सँगसँगै उदाहरण जस्तै अथवा उदाहरणलाई हेरेर वार्तालापलाई पनि के गर्ने पुरा गर्ने भन्छ। फोगीमा छौँ, फोगीमा छ यहाँ हाम्रो के चित्रलाई छ त सामग्री है, सौन्दर्य सामग्रीको चित्र छ वाजाङपुङको है। अब गा र नाबिचको कुरा छ, गाले भन्छ इगन मयो भन्छ है, यो के हो भनेर गाले प्रश्न गर्छ। अनि नाले भन्छ वाजाङफुमियो भन्छ, वाजाङफुमियो भनेको सौन्दर्य सामग्री हो भनेर चाहिँ भन्छ है। अब इल भनमा हामीहरूले त्यस्तै गरी वार्तालाप पुरा गरौँ। गाले भनेको छ इगन मयो भन्छ है, इगन मयो भनेको यो के हो भनेको छ भने अब हामीहरूले नाले भन्छ, नामा हामीहरूले के गर्नुपर्नेछ पुरा गर्नुपर्नेछ भने इगन मयो भन्दाखेरि चित्र छ हाम्रो उसानको भने उसान इयो भन्नु पर्यो, उसान इयो, उसान इयो भन्नु पर्यो है त। उसान इयोको प्रयोग गर्छौँ हामीहरूले, इयो उसान इयो है त। त्यसै गरी ई भनमा छ हाम्रो एल्सोए, एल्सोए भनेको चाबी की है। अब गाले भन्छ इगन मयो, यो वस्तु के हो अथवा यो के हो। नाले भन्छ एल्सोए यो, एल्सोए यो भन्छ चाबी हो भनेर चाहिँ भन्छौँ। सामानमा छ, सामानमा हाम्रो के को चित्र छ त यगवन है, के को यगवनको छ भने गाले भनेको छ इगन खाजो साजिन यो वस्तु परिवारको फोटो हो अथवा यो परिवारको फोटो हो भन्दाखेरि नाले भन्छ परिवारको फोटो त होइन, यो के हो त यगवन हो भने नाले भन्छ आनी हो होइन, के हो त यो एकवन यो अथवा एकवन यो भनेर चाहिँ भन्न सक्छौँ। के रहेछ पासपोर्ट हो एकवन भनेर चाहिँ भन्छौँ भने साबनमा छौँ है। अब साबनमा चाहिँ हाम्रो सङ्केत दिएको छ, यो एरोको सङ्केतले चाहिँ फेगेलाई देखाएको छ, केलाई देखाएको छ त फेगेलाई, फेगे भनेको सिरानलाई देखाएको छ है त। भने गाले भन्छ इगन इबुरियो है, यो ब्ल्याङ्केट हो अथवा सिरक हो भनेर सोद्धा नाले भन्छ आनियो होइन, के हो त अब एरो दिएको सिरानीमा छ फेगेमा छ, अब होइन आनियो होइन फेगे यो भन्छ, सरी फेगे यो भनेर चाहिँ भन्छौँ हामीले, फेगे यो भनेर चाहिँ वार्तालापलाई पुरा गर्छौँ है त। त्यसै गरी पाँचमा छौँ, ओभनमा छौँ। अब यो पर्स हामीहरूको के त छिगाप छ है, के हो त छिगाप छ भने अब यहाँनिर भन्यौँ जवाब दिउँ है त। गा र ना बिचको कुरा छ, इगन मयो यो के हो भनेर सोद्धा नाले भन्छ छिगापियो, के हो त छिगापियो, छिगापियो भनेर चाहिँ हामीहरूले जवाब दिन सक्छ। नाको ठाउँमा चाहिँ हामीहरूले भन्ने अब यो के हो त? छिगा पनि है। अब त्यस्तै गरी जाउँ छमा गा। अब यो के हो त? खौल ऐना हो भने गाले भन्छ इगन कम्प्युटर यही हो, यो कम्प्युटर हो भनेर सोद्धा नाले भन्छ अनि हो होइन, कम्प्युटर त होइन, यो हो के त? खौल, खौल यो भन्छ, खौल यो भन्छ है। खौल भनेको ऐना, खौरियो भन्छ। फाचिम भएको कारणले गर्दा इएको प्रयोग गर्छौँ। र जाउँ हामी मुनबब इमा। मुनबब इ भनेको ग्रामर 2, व्याकरण नम्बर 2 भनेर चाहिँ भन्छौँ है त। इगा आनियो भन्छ। इगा आनियो भनेको होइन भनेर चाहिँ जवाब दिने है। होइन भन्ने चाहिँ नेगेटिभ है। येयो इएयोको नेगेटिभ भनेको इगा आनियो हो भन्ने कुरा चाहिँ क्लियर बुझ्नु होला। इगा आनियो नुन भन्छ। इगा आनियो चाहिँ छुए कर्ताको शोकसङ्गुल विचारलाई नाथाने दुन देखाउने मेङ्सा वा खेरा फाए के त नामसँग जोडिएर संयोजन भएर खु त्यो शोकसँगी विचार सासिरी भन्छ है। के त सासिरी भन्छ, व्यक्त गर्ने आनिम्दा होइन भनेर चाहिँ व्यक्त देखाउने हो कुरा हो भन्छ। त्यो व्यक्तिको चाहिँ विचारलाई चाहिँ होइन है भन्ने कुरा चाहिँ देखाउँछ भन्छ है त। अब यहाँनिर फाछिम हुँदा है, फाछिम हुँदा चाहिँ इगा आनिएको प्रयोग गर्छौँ भने फाछिम नहुँदाखेरि इ आनिएको प्रयोग गर्दा चाहिँ के अरे फाछिम हुँदा इ आनियो, फाछिम नहुँदाखेरि चाहिँ गा आनियो भनेर चाहिँ प्रयोग गर्छौँ। जस्तै छिगाप छ है, छिगापमा के छ त? फाछिम छ नि, फाछिम भएको कारणले गर्दा छिगाबी, छिगाबी आनियो पस होइन भन्छ। ऐसा है, ऐसा है, ऐसामा फाछिम छैन, फाछिम छैन भने गाको प्रयोग गर्नु पर्यो, गा आनियो भने ऐसागा आनियो भनेको डाक्टर होइन भनेर जवाब दिन सक्छौँ। अब यहाँनिर टिप्स भनेको छ, हामीहरूले सामान्य टिप्सहरू हेर्न सक्छौँ। आनियो, आनियो चाहिँ आनियो नुन आनियो चाहिँ इएयोको है, इएयो ये इएयोको फुछङ भनेको नेगेटिभ फेमेनल अभिव्यक्ति इदा भनेको हो भन्छ। इगा आनियो, इगा आनियो चाहिँ ख्याक्सिक जगिन भन्छ है, औपचारिक रूप। अब ख्याक्सक जगिन भने औपचारिक साङ्गेसन अवस्थामा चाहिँ इगा आनिम्निदा भन्छ है। त्यसको फर्मल्ली रूपमा चाहिँ इगा आनिम्निदा रोद्वारा चाहिँ सायङ थन्दा भनेको चाहिँ प्रयोग गरिन्छ, प्रयोग हुन्छ भन्छ। ये भन्छ इगन वाजाङफुमी आनिम्निदा भन्छ, यो सौन्दर्य सामग्री होइन भन्छ है। यही हामीहरूलाई इन्फर्मलमा चाहिँ इगा आनियो भन्छ भने के त फर्मलमा चाहिँ इगा आनिम्निदा भनेर चाहिँ हामीले जवाब दिनुपर्ने हुन्छ। अब यता हेरौँ, ये उदाहरणमा जाउँ। छनुन इन्डो, म के त इन्डियन, सारामी म इन्डियन नागरिक, आनियो होइन। छनुन इन्डो सारामी आनियो, म इन्डियन नागरिक होइन भनेर जवाब दियो। खुगन ह्युजिगा आनियो, त्यो वस्तु त्यो चिज टिस्यु पेपर होइन भनेर चाहिँ जवाब दिन्छ है त। अब गा र नारा बिचको, गा र नाको बिचको कुरा छ। गाले भन्छ इगन युसुफुसी उसानियो, यो युसुफजीको छाता हो भनेर प्रश्न गर्दा नाले भन्छ आनियो होइन, युसुफजी है, युसुफसी भनेको युसुफजी, उसानी आइयो, युसुफजीको चाहिँ छाता होइन, होइन यो युसुफजीको छाता होइन भनेर चाहिँ भन्छ है त। नेगेटिभ गराएको छ। ल अब इलभन फोगी वा खाची के त उदाहरण सँगसँगै मुन्जाङुल वाक्यलाई वान्सङास्यो पुरा गर्नुहोस् भन्छ है। फोगी छ, फोगी भनेको उदाहरण, इगन छ काटेको छ है, एल्सोए चाबी छ। अब यो वस्तु होइन भनेर लगाउँछ भने चाहिँ काट्नु पर्यो, यो वस्तु बराबर यो भन्नु पर्यो है। अब यहाँनिर इगसुन एलस के त एल्सोएगा अनि यो चाहिँ चाबी होइन भनेर चाहिँ भनेको छ है त। ल यही तरिकाले हामीले भन्ने इलभनमा इगन अनि खाबाङ छ है, इगन खाबाङ छ। अब इगसुन, अब हामीहरूले बनाउँदाखेरि इगसुन खाबाङ है, खाबाङ 이 बनाउने है, 이 아니에요 यो वस्तु झोला होइन भनेर भन्छ है त। ल 이 वनमा छ खुगत ह्युजी भनेको छ, खुगत त्यो वस्तु ह्युजी टिस्यु होइन भनेको छ, बिचमा यहाँ इजिकल टुलाई चाहिँ काटेको छ भने खुगसुन त्यो वस्तु त्यो चिज चाहिँ ह्युजीगा आनिएयो टिस्यु पेपर होइन भनेर चाहिँ हामीहरूले यता जवाब दिन सक्छौँ। त्यसै सामानमा छ थारासी ताराजी अनि मोक्सु है, ताराजी र मोक्सु होइन भनेर ताराजी चाहिँ सिकर्मी होइन भन्नु पर्यो है। तारा है थारासिनुन ताराजी चाहिँ मोक्सुगा आनिएयो भन्छ है, मोक्सु होइन सिकर्मी होइन भन्छ है। साबनमा छ छ अनि मियानमा साराम, म म्यानमारको मान्छे बिचमा काटेको हुँदाखेरि होइन भन्नु पर्यो। छनुन म चाहिँ मियानमा है मियानमा साराम मी आनिएयो, छनुन मियानमा सारामी आनिएयो भनेर चाहिँ जवाब दिन सक्छौँ, म म्यानमारको मान्छे होइन है त। अब जाउँ यी वनमा छौँ। खुरीमुल फोगो चित्र हेरेर, चित्रलाई हेरेर फोगीवा खाची उदाहरण सँगसँगै थेवाहे फोसेयो वार्तालाप गरी हेर्नुहोस् भनेर चाहिँ भन्छ है। अब जाउँ फोगी भन्छौँ, फोगीमा जाउँ उदाहरण थाल्यक यो, थाल्यक भनेको चाहिँ के त क्यालेन्डर हो भनेर क्वेसन गरेको छ। अब यही क्वेसनलाई हामीले यही है यो वार्तालाप अनुसार चाहिँ वार्तालाप पढौँ, त्यसो हुँदा यो वार्तालाप अनुसार चाहिँ के गरौँ त यो अभ्यास चाहिँ गरौँ। अब गा भन्ने व्यक्तिले चाहिँ यहाँनिर हेर्नुहोस् थाल्यक यो के त क्यालेन्डर हो भनेर चाहिँ प्रश्न गरेको छ भने नाले त्यसको जवाब दिएको छ आनियो होइन, थाल्यगी आनियो के हो त चित्र के अरे क्यालेन्डर होइन भने के हो त खाजोक साजिन यो भन्छ, परिवारको फोटो हो भन्छ। अब हामीहरूले यही कुरालाई चाहिँ यस्तै तरिकाले चाहिँ हामीहरूले यसलाई बनाउनु पर्यो। अब यहाँनिर इलबनमा जाउँ, खपिएयो भनेको छ, खबिएयो भनेको छ कप हो भनेर भनेको छ है। अब यहाँनिर गाले भन्छ खबिएयो भन्छ, खप हो भनेर भन्छ, नाले भन्छ आनियो होइन है, आनियो होइन, खबी आनियो, खबी आनियो कप होइन भन्दा फेरि उसले नै जवाब दिन्छ के हो त यो ह्वाजाङ फुमिएयो भन्छ, सौन्दर्य सामग्री हो। के हो त ह्वाजाङ फुमिएयो सौन्दर्य सामग्री हो। यी भनमा छौँ फेगेयो, फेगेयो भनेर गाले प्रश्न गर्दा है गाले फेगेयो सिरानी हो भनेको छ, सिरानी त होइन यो है। अब नाले भन्छ आनियो फिगे गा आनियो, फिके चाहिँ होइन, फिके होइन, सिरानी होइन भन्दा के हो त यो इबुरियो भनेको चाहिँ सिरक हो भनेर चाहिँ भन्यो। र सामानमा ख्याङछाल ग्वानियो, ख्याङछाल ग्वानियो भनेको के त अग्नि नियन्त्रक हो, सरी ख्याङछाल ग्वान भनेको चाहिँ प्रहरी अधिकृत हो भन्दाखेरि प्रहरी अधिकृत त होइन यो। अब यसलाई जवाब दिउँ आनियो होइन, ख्याङछाल गाई सरी ख्याङछाल ग्वानी आनियो, के त ख्याङछाल ग्वानी आनियो भनेको चाहिँ प्रहरी अधिकृत होइन। के हो त भन्दाखेरि सोबाङ ग्वानियो भन्छ, सोबाङ ग्वानियो भनेको अग्नि नियन्त्रक हो भनेर चाहिँ जवाब दिन्छ है त। ल त्यस्तै गरी जाउँ हामी थेवा इमा, थेवा ई भनेको वार्तालाप दुई, वार्तालाप दुईमा चाहिँ युसुफु र आगुङ बिच चाहिँ कुरा भएको छ है। युसुफु भन्दै भन्छ आगुङसी इगन मान्दुसिए खाबाङियो, आगुङजी यो वस्तु मान्दुजीको मधुजीको है, माधु भनेको मधुजीको खाबाङियो झोला हो भनेर प्रश्न गर्दा आगुङले भन्छ आनियो होइन छे खाबाङियो मेरो झोला हो भनेर चाहिँ जवाब दिएको छ है त। अब यहाँ आनियो आइसकेपछि कि त नेगेटिभ हुनु पर्यो कि त माथिको भन्दा उल्टो हुनु पर्यो है, पछाडिको वाक्य चाहिँ है, यो कुरा बुझिराख्ने। युसुफु र ले भन्छ फेरि इगन मयो यो वस्तु के हो भनेर प्रश्न गर्दा आगुङले भन्छ मान्दुसिए खाजो साजिनियो, के त मधुजीको है, मादुसिए मधुजीको के हो त खाजुक साजिन परिवारको फोटो हो, पारिवारिक फोटो हो भनेर चाहिँ भन्छ है त। ल अब यसको जवाब दिएर माथिको वार्तालाप पढ्यौँ, अब यसलाई चाहिँ जवाब दिउँ। थेवाए खुवायो भनेको जवाब दिउँ भनेर है, जवाब दिएर भन्छ। इलभनमा छ इगन नुगुए खाबाङियो है, यो वस्तु कसको झोला हो भन्दाखेरि कसको झोला हो त है, के को? आगुङको झोला हो। कसको झोला हो त? आगुङको झोला हो भनेपछि इगन आगुङे के त? आगुङे खाबाङेयो, आगुङको झोला हो है। त्यसै गरी यी भनमा छौँ है, यो हुने भयो आगुङको झोला हुने भयो है, यो आगुङ भन्ने एक नम्बर एन्सर हुने भयो भने दुईमा छौँ इगन आगुङसिए खाजुक साजिने यो भन्छ है, यो चाहिँ आगुङजीको साजिने यो हो भन्दाखेरि यो वस्तु है आनियो होइन, इगन है कसको त? मान्दुसिए खाजुक साजिने यो भन्छ। पहिला यहाँ आनियो लेखिहालौँ है, आनियो आनियो, अनि त्यसभन्दा पछि यो चाहिँ एन्सर दिने 2 नम्बर है त। अब थिप है, टिप्स भनेको चाहिँ यसमा थिप दिएको छ ए है, यो ए भनेको छ ए नुन ए चाहिँ म्याङ्सा प्लस नाउन प्लस ए भन्छ, नाउनसँग ए म्याङ्सा ए भनेको चाहिँ अब यहाँनिर म्याङ्सा ए भनेको चाहिँ नामको खुजोरो संरचनाको रूपमा है, संरचनाको रूपमा, संरचनामा है त सायङ द्वेनुन्दे प्रयोग गरिन्छ भन्ने अथवा प्रयोग गरिन्छ। आप म्याङ्साका अगाडिको व्यक्तिले थुई म्याङ्साए पछाडिको व्यक्तिको सोयुजु मालिक सोसोक खिग्वान इमुन भनेको के सम्बद्ध संस्था है, सम्बद्ध संस्था त्योसँग सम्बन्ध भएको नाता नेगना उत्पन्न गराउने अथवा देखाउने अथवा आफथुई अगाडि पछाडि म्याङ्सा व्यक्ति खाने व्यक्तिमा चाहिँ ख्वाङ्गे नुन सम्बन्ध भएको व्यक्ति बिचमा सम्बन्ध भएको सम्बन्ध हुने है, सम्बन्ध हुने कुरालाई चाहिँ के गर्छ त देखाउँछ भन्छ। थे म्याङ्सा ए प्रोनाउन भन्छ है, सर्वनाम छ म ना म न त तिमी ए मा ए गा है, ए खेरा फामेन भन्छ। खेरा फामेन भनेको संयोजन गर्यो भने के त छलाई छे बनाउने रहेछ, नालाई ने अनि नलाई पनि नेको हेङथेरो रूपमा चाहिँ प्राय लेखिन्छ भन्छ है। अब हामीहरूले न ए ना ए है, न ए ना ए न ए नलेखेर है छ यसरी न इ छ इ है यिनीहरूलाई नलेखेर चाहिँ हामीहरूले छे ने ने भनेर चाहिँ लेख्दा रहेछौँ है त। भने अब हेरौँ छ इ है, छ इ नलेखेर छे मेरो बनाउने, नाइ नाइ नलेखेर ने बनाउने, न ए न इ नलेखेर ने बनाउने। यसले भन्छ खुगन त्यो वस्तु छे एल सोयो मेरो चाबी हो, त्यो वस्तु चाहिँ के हो त कसको चाबी हो त मेरो चाबी हो भनेर चाहिँ भनेको छ। यसरी चाहिँ जवाब दिएको छ है त। ल छेसी द्वेन फ्योएनुल ह्वारेङाए थेवाए फोसेयो भन्छ। प्रस्तुत गरिएको हे फ्योएनुल अभिव्यक्तिलाई ह्वारेङाए प्रयोग गरेर थेवाए वार्तालापलाई फोसेयो पुरा गर्नुहोस् भन्छ। अब यहाँनिर के दिएको छ त वाजाङफुम दिएको छ, एउटा फिट दिएको छ भने यो दुईटा गरेर यहाँ वार्तालाप दिएको छ है। अब चाहिँ हामीहरूले बनाउनु पर्ने हुन्छ फुलफेन र एनफिलको है। अब यहाँनिर पहिला चाहिँ यसको वार्तालापलाई पुरा गरौँ हामीले है। गाले भन्छ इगन 화장품이에요, यो सौन्दर्य सामग्री हो भनेपछि नाले भन्छ अनि यो होइन, खुगन 화장품이 아니에요, त्यो वस्तु त्यो चिज चाहिँ सौन्दर्य सामग्री होइन भन्छ। नाले भन्छ इगन मयो यो के हो त भन्दा नाले भन्छ फिसियो भनेको काहीँ हो भनेर। अब यही कुरालाई चाहिँ हामीहरूले बनाऊँ है। अब फुलफेन र एनफिलको कुरा छ। अब फुलफेन गाले भन्छ इगन 화장품को ठाउँमा फुलफेन गरौँ है, 화장품को ठाउँमा फुलफेन गराउँ। फुलफेन यही हो, फुलफेन हो भन्दा नाले भन्छ आनियो होइन, खुगन 그건 त्यो के हो त? फुलफोनी है, फुलफेनी आनियो, फुलफेन होइन भन्दा गाले भन्छ फेरि 이건 뭐예요 भनेर प्रश्न गर्दा नाले भन्छ फिटको ठाउँमा यानफिल यो पेन्सिल हो है। 화장품को ठाउँमा हामीहरूले फोलफेनको प्रयोग गर्ने, के को प्रयोग गर्ने त? फोलफेन भने फिटको ठाउँमा यानफिलको प्रयोग गर्ने। ल, त्यस्तै गरी अब युयोङहान 표현 भन्छ। युयोङहान 표현 भनेको महत्त्वपूर्ण अभिव्यक्ति है, आवश्यक पर्ने अभिव्यक्ति, धेरै चाहिने के अभिव्यक्ति भन्छ। 내일 보겠습니다 भनेको भोलि भेटौँ। 내일 보겠습니다, 보겠습니다 भनेको भोलि भेटौँ भन्दा भनेको छ है त। ल, अब गाले भन्छ 지금 퇴근하세요, अहिले कामबाट छुट्नुहोस् है, छुटौँ कि अब छुट्नुहुन्छ भनेर चाहिँ अब क्वेसन मार्क दिएको छ। 퇴근하세요 भनेर छुट्नुहुन्छ। 조심해서 가요, होसियार भएर जानुहोस्, सेफली जानुहोस् भनेको, होसियार हुनुहोस् भनेको अलि हेरविचार गरेर आफ्नो चाहिँ ख्याल गरेर जानुहोस् भनेको छ है। नाले भन्छ 네 हजुर 반장님 लिडरज्यू, हजुर लिडरज्यू, 내일 뵙겠습니다, I will see you tomorrow अथवा भोलि भेटौँला भनेर चाहिँ भनेको छ। ल ठिक छ, हामीहरूले आजलाई चाहिँ के त थेवा इल र थेवा इलाई चाहिँ हामीहरूले समाप्त गऱ्यौँ। अर्को पार्टमा चाहिँ हामीहरूले के त छङ्गो र मुनालाई ल्याएर उपस्थित हुनेछु भन्दै आजको भिडियोलाई चाहिँ यतिमै समाप्त गर्छु। अनि यो भिडियोहरू पुरा हेरेर साथीहरूलाई कस्तो लाग्यो भनेर चाहिँ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। यदि फलो गर्नुभएको छैन अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा भएँ। धन्यवाद है त।